अहिले तपाईँले देखिरहनु भएको छ जुन सयपत्री फुलखेती, हामीले चितवनमा करिब 4 वर्षदेखि नै हामीले सयपत्री फुलखेती गरिरहेछौँ र सुरुको समयमा हामीले भरतपुर महानगरपालिकाभित्र प्लास्टिकको प्रयोग गर्नु हुँदैन, कुनै पनि कार्यक्रममा प्लास्टिकजन्य खादाहरू अनि प्लास्टिकका फुल गुच्छा बुकेहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने एउटा सानो एउटा क्याम्पेन नै रन गरिरहेका थियौँ। तर त्यो प्रयोग नगर्दै गर्दाखेरि त्यसको अल्टरनेटिभ के हुनसक्छ त भन्ने विषयमा चाहिँ हामी आफै अनभिज्ञ थियौँ र हामीले बिस्तारै रिसर्चहरू गर्दै गर्दाखेरि फुलको मालाहरू चाहिँ एकदमै राम्रो हुन्छ जस्तो हामीलाई लाग्यो र हामीले जम्मा 700 रुपियाँ लगानी गरेर केही सयपत्री फुलहरू चाहिँ हामीले आफ्नै बेडी चितवन मार्फत चाहिँ लगायो र त्यसको डिमान्ड यति राम्रो थियो मार्केटमा र त्यतिखेर हामीले लगभग 12,000 बराबरको बिरुवा बेच्यौँ। हामीले विभिन्न कृषकहरूसँग त्यतिखेर सहकार्य गऱ्यौँ र उहाँहरूसँग समन्वय गरेर हामीले सयपत्री फुलहरू बेच्यौँ र त्यसपछि हामीले मार्केटको पनि रिसर्च गऱ्यौँ र करिब जम्मा 3 रुपियाँ लगानी गरेर उत्पादन गरिएको एउटा बिरुवाबाट हामीले 70 रुपियाँसम्मको मुनाफा निकाल्न सकिने रहेछ भनेको त्यसको मार्जिन हेर्ने हो भने एकदमै राम्रो छ र चितवन मात्र होइन नेपालभरि नै फुल लगभग 80-90% चाहिँ फुलहरू बाहिरी देशबाट चाहिँ आयात हुने, विशेष त भारतबाट आयात हुने गरिएको रहेछ। त्यो हुँदाखेरि हामीले अलिकति मात्र भए पनि यहाँ यसको फ्लावर मार्केटलाई कन्ट्रिब्युट गर्न सक्ने हो भने राम्रै मुनाफा पनि निकाल्न सकिने रहेछ भन्ने सोचले हामीले यसलाई चाहिँ एउटा अर्गनाइज स्ट्रक्चरको रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने उद्देश्यले मालीदाई एग्रो इनोभेसन प्राइभेट लिमिटेड नै दर्ता गरेर बेडी चितवनकै स्वयंसेवकहरूलाई चाहिँ त्यहाँ मोबिलाइज गरेर परिचालन गरेर फुलखेती व्यावसायिक रूपमै सुरु गरेका छौँ। र यो वर्ष हामीले तिहारको लागि लक्षित गरेर 6 कट्ठामा आफ्नै 6 कट्ठामा सयपत्री फुलखेती चाहिँ लगाएका छौँ भने विभिन्न साथीहरू मार्फत हामीले नै उत्पादन गरेका बिरुवाहरू उहाँहरूलाई दिएर उहाँहरूको चाहिँ संरक्षणमा हामीले चितवनमा सयपत्री फुलखेती गरेका छौँ। र हाम्रो अहिलेको यो पालिको अन्दाज भनेको हामीले करिब 4000 माला चाहिँ बिक्री गर्ने हो र जहाँसम्म मलाई लाग्छ यो पटकको लागि भने हामीले चितवनको फुलको डिमान्ड चितवनभित्रैका कृषकहरूबाट चाहिँ पुरा गर्न सकिन्छ। त्यसको लागि हामी भारतीय बजारसँग निर्भर हुनु पर्दैन र हामीले उत्पादन गरेका फुलहरू एकदमै अर्ग्यानिक हुने गरेका छन् र यसको क्वालिटी पनि राम्रो हुने गर्छ। जस्तै भारतबाट आयातित हुने अधिकांश फुलहरू लामो समय कोल्ड स्टोरमा राखिएको हुन्छ, फ्रेस पनि हुँदैन र सँगसँगै फर्मालिन नामक एउटा औषधि पनि प्रयोग गरिएको हुन्छ जसले चाहिँ फुललाई लामोभन्दा लामो समय चाहिँ सुरक्षित राख्दछ र त्यो खालको औषधिहरू प्रयोग गर्दाखेरि फुलहरू सुरक्षित हुँदैनन्, यसले स्किनको रोगहरू पनि निम्त्याउने गर्दछ र सँगसँगै पूजापाठ धर्मका विभिन्न कार्यक्रमहरूमा मान्छेहरूले एकदमै ताजा फुल खोजिरहेको हुन्छ र स्टोर गरेर राखेका फुलहरू खासै त्यति उपयुक्त पनि नहुने भएको भएर यसको बगैँचामै उत्पादन भएका फुलहरूको डिमान्ड पनि एकदमै हाई छ। र म अन्य साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण तिहारको बेलामा जो जसले फुल उपयोग गर्नुहुन्छ उहाँहरूलाई यदि तपाईँहरू फुल किन्दै हुनुहुन्छ भने कृपया नेपाली कृषकहरूकै किनिदिनु होला र त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि आफ्नो फुलको मूल्य पाउनुहुन्छ, आफ्नो परिश्रम श्रमको मेहनतको मूल्य पाउनुहुन्छ र सँगसँगै भारतीय बजारलाई निरुत्साहित गर्न सक्ने हो भने भोलिका दिनमा हामी फुलको लागि चाहिँ अरूमा निर्भर हुनु पर्दैन, आत्मनिर्भर हुन सकिन्छ। र युवा साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो फुल व्यवसायमा एकदमै राम्रो मुनाफा पनि छ होइन, सयपत्री मात्र नभएर अहिले रोजदेखि लिएर ग्ल्याडियोलस, क्राइसेन्थियम लगायतका विभिन्न जलबेरा लगायतका फुलहरूको डिमान्ड पनि मार्केटमा एकदमै हाई छ र यदि यहाँहरू यो व्यवसायमा प्रवेश गर्न चाहनुहुन्छ भने पनि राम्रो रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस् र तपाईँहरूलाई चाहिएको टेक्निकल सहयोग गर्न हामी पनि तयार छौँ र आफै उद्यमशील पनि बन्न सक्नुहुन्छ तपाईँहरू। सयपत्री भनेको त्यति धेरै मेहनत चाहिने खालको फुलखेती पनि होइन र यसलाई गोडमेल चाहिँ गर्नुपर्छ। गोडमेल र माटोको मलजल मिलेन भने सयपत्री राम्रो फुल्दैन। तर यसलाई अरू बिरुवाहरू तरकारीहरूमा गरेको मेहनत जतिको चाहिँ यसमा त्यति धेरै मेहनत चाहिँ लाग्दैन। जस्तै एकचोटि पानी हाल्यो भने माटो चिसै छ भने हामीले एक हप्तासम्म पानी नहाल्दा पनि यो सुरक्षित नै रहन्छ। तर केही किराहरू छन् जस्तै फौजी किराहरू, अरू लार्भा टाइपका किराहरू, त्यसपछि गएर शङ्खे किरा जस्ता अन्य किराहरू छन् जसले चाहिँ यसलाई अति नै नोक्सान पुर्याउँछन् र यसलाई सही समयमा यसलाई मार्केटमा पुर्याउन सकिएन भने पनि, यसलाई लामो समयसम्म स्टोर गर्न सकिएन भने पनि निकै नै रिस्क हुनसक्छ र उत्पादन गरिएका फुलहरूलाई सही समयमा मार्केट खोजेर मार्केटमा पुर्याउन सकियो भने यसबाट मुनाफा चाहिँ धेरै नै राम्रो छ।
एउटा माला मार्केटको हिसाबले हेर्ने हो भने अहिले चाहिँ पहिलाको भन्दा अलिकति रेट हामीले बढाएका छौँ। जस्तै 70 रुपियाँमा अघिल्लो वर्ष हामीले होम डेलिभरी सहित हामीले बिक्री गरिरहेका थियौँ भने यो वर्ष हामीले 80 रुपियाँमा फ्री होम डेलिभरी, भरतपुर एरियामा फ्री होम डेलिभरी सहित हामीले माला बिक्री गर्छौँ। र हामीले बिक्री गर्ने माला भनेको त्यसको लम्बाइ 1 मिटर जति लम्बाइ हुन्छ र त्यसमा 35देखि 40, 42, 45सम्मवटा थुङ्गा चाहिँ अट्ने गर्छ। र धेरैजसो सयपत्री माला चाहिँ तिहारको बेलामा भाइटिकामा मात्र नभएर घर सजाउनको लागि, पूजापाठ गर्नको लागि पनि यसको डिमान्डहरू उत्तिकै धेरै छ। को समयमा हामी आफै बिरुवाहरू लिएर आउँथ्यौँ र बिरुवाहरूलाई चाहिँ लगाएर फुलखेती गर्थ्यौँ भने योपटक हामीले बिउ लिएर आयौँ र बिउ लिएर आउँदाखेरि धेरै सस्तो पर्छ। जस्तै एउटा बिउलाई 1 रुपियाँसम्म पर्छ होइन, त्यसलाई उमार्दासम्म हुर्काउँदासम्म त्यो 3 रुपियाँसम्म कस्ट पर्न जान्छ र मलजल गरेर फुल हुर्काउँदासम्म एउटा बिरुवाको कस्ट भनेको 7 रुपियाँसम्म पर्न जान्छ। तर त्यसबाट हामीले 70 रुपियाँसम्मको मुनाफा निकाल्न सकिन्छ। त्यो हुँदाखेरि सयपत्री फुलको मार्केट एकदमै राम्रो छ र पानी हाल्नेदेखि लिएर हामी आफै यसमा रेखदेखको लागि चाहिँ गोडमेलको लागि खटिरहेका पनि हुन्छ। त्यस कारणले ज्यालामा चाहिँ थोरै कमी छ। तर ओभरअल हेर्दाखेरि योपटकको हाम्रो लगानी भनेको लगभग 40-50 हजार चाहिँ हामीले लगानी गरेका छौँ। तर हाम्रो अनुमान भनेको कम्तीमा पनि 1.5 लाख 2 लाख बराबरको चाहिँ मुनाफा निकाल्ने भन्ने हाम्रो योजना रहेको छ। र यो फुल 3 महिना अगाडिदेखि नै हामीले फुलहरू बिक्री गर्न सुरु गरिसकेका थियौँ र यो पछिल्लो तिहारको लागि मात्र लगाएको लट हो। र हजुर, माला बनाएरै हामीले फुलहरू बिक्री गर्छौँ र सँगसँगै किलोको हिसाबले थुङ्गा मात्र पनि हामीले बिक्री गरिरहेका हुन्छौँ र वर्षैभरि चाहिँ हामीले सयपत्री फुल लगाउने भएको भएर ठ्याक्कै यो तिहारको सिजनको लागि चाहिँ हामीले कति कस्ट लगानी गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो हिसाब निकाल्नै बाँकी छ।
माला बनाएर पनि बेच्नुहुन्छ।
तर जे होस् यसमा मुनाफा चाहिँ राम्रै छ र सम्पूर्णलाई नजिकै गरेको शुभ दीपावलीको धेरै धेरै मङ्गलमय शुभकामना।
यो फुल खेती गर्दाखेरिको चुनौती
यसमा खास भन्नुपर्दा यो फुल भन्ने कुरा धार्मिक दृष्टिकोणले पनि राम्रो मानिन्छ, घरायसी दृष्टिकोणले पनि राम्रो मानिन्छ। यसले हरेक प्रयोजनको लागि राम्रो हुन्छ। र अब खासै भन्नुपर्दा यस माली दाइ भन्ने संस्थामा मेरो छोरी पनि छिन्। उनले अब खास पढाइको दृष्टिकोणले उनले बिबिए बिआई पढिन्, तर पनि उनले फेरि यो फुलखेतीमा लागेकी छन्। मलाई यसबाट पनि सन्तुष्ट नै छ। आफ्नो कुनै सरकारी पेसामा जागिर खान जानुभन्दा आफ्नो घरबाट आफूले गर्न सक्ने कुरा गरेर यसबाट नै राम्रोसँग उत्पादन, यो सयपत्री फुल होस्, अरू नै अब अरू अरू किसिमका फुलहरू हुन्, यसको लागि अब राम्रोसँग लगानी गरेर उत्पादन गर्ने हो भनेदेखि जागिर खान अरूको आत्मनिर्भर पर्न पर्दो रहेछ, आफै स्वावलम्बी बनेर खान सकिँदो रहेछ भन्ने कुरो मलाई चाहिँ मेरो यो छोरीबाट र यी माली दाइ भन्ने यो संस्थाको टिमबाट पनि यहाँ सबै विद्यार्थी हुनुहुन्छ, उहाँहरू सबै विद्यार्थी हुनुहुन्छ, उहाँहरूले उत्पादन गरेको चिज देख्दाखेरि म एकदम सन्तुष्ट छु।
पैसा हुने रे हो, राम्रोकोबाट पायो भने त पैसा हुने रे, नलिने हो। अनि त्यो भएको भएर त्यसरी चाहिँ म्यानेज गरिरहेको छु। हजुर, त्यही त हो त। हजुर हजुर, हजुरको घर चाहिँ कहाँ हो? ए हजुर, ए हुन्छ नि।
ल दाइ आउनु त।
किरा किरा सिरा हेरे जस्तो।
किरा सिरा त नि किरा नि छ कि छैन त, टिप्नै पर्ने नि छ, अहिले भर्खर नै टिपेर गयो।
म पनि जानुपर्ने हो।
उता लिले लपटे जस्तो भयो।
कति राम्रो फुलेछ आन्टी यो त।
हुन्छ।
मैले पहिला हेर हरेकको घर घरमा सयपत्री फुल्छ कि, आँगनैभरि सयपत्री हुन्थ्यो नि त। अनि माला चाहिँ माग्न अन्त जानु पर्दैन थियो, अनि गाउँमा बसेका मान्छेहरूलाई माला किन्नै पर्दैन थियो कि, आउँथेन।
यो ठुला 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 थुङ्गाहरू टक्कै टिपेर माला बनाएर उपयोगमा टक्क राख्ने हो भने अरू पक्रिन्छ राम्रो।
हाम्रो त्यतातिर राम्रो फुलेको त्यो चाहिँ फुलेको महानगरले सबभन्दा राम्रो त्यो हो निरज।
योभन्दा त्यो राम्रो फुल्यो अरे।
हामी पहिलाकै
ए उसको नि
यत्रो यत्रो जुम्ला भयो कि
पोहोरको पोहोर जस्तो बोट ठुलो भएर फुल्यो।
श्रीपुजनको त्यो भए उतापट्टि क्यान्सर हस्पिटल। तिनीहरू नै चाहिन्छ अरे, जसले बोल्दाखेरि तिहार चाहिन्छ, त्यो कहाँ खोज्न तिनीहरू। त्यही पनि छ, त्यहाँ पनि बाबु छ लगेर बसेको छ। होइन। अनि मेरो दिमाग त्यतिखेर के भयो भयो होइन। अनि मलाई सुरुमा त म बोल्दा पनि बोलिनँ, त्यसपछि यति रिस उठ्यो, यति रिस उठ्यो, त्यो मान्छेलाई मैले त्यसरी गाली गरेँ होइन, आफै सोध्नु आफै हटाउनु पनि भने उल्टै मलाई चर्काउँछ। अनि मसँग बोल्ने तरिका यो यता कृषिको लागि निर्देश सरले यस्तो त्यो त एक दिन हावाले पुरै ढलाइदिएको नि बिरुवा। अनि भनेको होइन, एक हात ब्यारेन ल्यान्ड थियो कि होइन।
अँ।
अनि बिरुवाबाटै निकालिसकेको थियौँ
बिरुवा बेचेर
बिरुवा बेचेर।
बिरुवाहरू पनि बेच्नुहुन्छ?
बिरुवा योपालि हामीले आफूले लगाएको भन्दा बढी चाहिँ बिरुवा बेच्यौँ। कहाँ उता युवा कृषकहरूले
त्यो बिउ पनि आफै उत्पादन गर्नुहुन्छ है बिरुवा?
योपालि चाहिँ हाम्रो ग्राहकहरू रेगुलर ग्राहकहरू हुनुहुन्छ नि, उहाँहरूले धेरै बिरुवा लिएर जानुभयो नि त।
अँ। अँ।
त्यो हुँदाखेरि अलिकति माग चाहिँ पहिलाको भन्दा थोरै कम हुन्छ जस्तो हामीले अनुमान भयो। वर्षभरि नै जस्तो नै फुल गयो।
अँ।
फेरि रिस्क पनि छ क्या, जस्तै अब हामीसँग कोल्ड स्टोर छैन, कोल्ड स्टोर नहुँदाखेरि त्यसलाई सेभ गरेर राख्न सकिँदैन।
उम्।
फुलहरू अलिकति फक्रिएर कुनै कुनै फुलहरू एकदमै फक्रिन्छ क्या। यस्तो छ भने अब जस्तै हामीले योपटक जस्तो पाए त्यस्तो फुल नबेच्ने भन्ने चाहिँ विचार बनाएको।
अँ। अँ।
लास्ट टाइम चाहिँ हामीले फुल बिक्री गर्नुपर्छ भन्ने सोच मात्र भयो कि, तर हामी त फुल मात्र सयपत्री मात्र बेच्ने कन्सेप्टमा अगाडि बढाएको होइन नि त।
उम्। उम्।
हामीले त भोलि गएर।